Welcome to my YouTube channel. मेरो मन तन धड्कन हृदयदेखि नै welcome गरे, स्वागत गरे बोलेरो भ्लगमा।
यस्तो हो, तपाईँको जस्तो कि महिनाको लो बत्तीबाट खाना पकायो भने महिनाको 400 रुपियाँ गयो भने
साथीहरू, हाम्रो चाहिँ यो च्यानल भर्खरै आज आउँदैछ काठमाडौँबाट। च्यानल नआइपुग्या भएर यता पछाडिपट्टिको चाहिँ एक पाटो बार्नुलाई बाँकी छ।
होइन, अब 4 चौको 16
यसले 11वटा काट्नु लाग्यो क्या
लाग्छ होला,
लाग्छ होला, 10वटा छ होइन।
यो लास्ट होला क्या। हजुर सक्यो
अनि त्यो च्यानल नआउन्जेलसम्म चाहिँ हामी भर्याङ बनाउँ भनेर भर्याङ बनाउने ग्याप चाहिँ यहाँबाट माथि हो है।
ला, एउटा बढी काटेको, एउटा बढी
अनि त्यस पछाडि भर्याङको लागि
एउटा छ त,
बेस बनाउँदैछौँ साथीहरू।
एउटा सकिरहेर काटेको नौवटा भनेर काटेको, मैले आफैलाई गनेन, अरू सबैलाई गने, आफैलाई गनेन, त्यस्तै भयो नि।
यो टेक्ने खुड्किलो 11 भयो,
नापेको चाहिँ नगनी गरेर काटे।
मलाई थाहा थियो, त्यो भएर त्यसले अर्को पनि काट्यो भने चाहिँ 11 हुन्छ भन्दै थियो, त्यो बिर्सिन्छ भनिरहेको थियो। मलाई ठ्याक्कै थाहा हुन्छ क्या यो मान्छेको चाहिँ के गर्छ त, दिमाग कसरी चलिरह भनेर पहिल्यै थाहा हुन्छ नि मलाई।
त्यो ठिक छ।
हो, 10वटा खुड्किलो बन्ने भयो साथीहरू, 10वटा खुड्किलो तयार हुन थालिसक्यो। यहाँबाट राउन्डिङवाला भर्याङ बस्छ माथिल्लो तलमा जानुको लागि। माथिल्लो तलमा पनि कोठा दुईवटा छ, कोठा दुईवटामा छुट्टै छुट्टै ढोका हुन्छ भित्र जानुको लागि, प्राइभेसीको लागि। दुईवटाको लागि दुईवटा ढोका छुट छुट्टै राखेको छ। तल्लो फ्लोरमा चाहिँ तपाईँको एउटै ढोकाबाट छिर्ने छ है। माथिल्लोमा चाहिँ यहाँ टक्क भर्याङ बाहिरैबाट राखेको।
तिनवटा पनि चाहिएन त, दुईवटा पनि चाहिएन,
भरेसम्म कति काम हुँदो रहेछ हेरौँ, टक्क भ्लगमा आउँछ भरे।
राम्रै जग्गा खाने
साथीहरू, हाम्रो चाहिँ यो भर्याङ फिटिङ गर्नेले चाहिँ फिटिङ गर्दैछन् भनेदेखि
त्यो त बसेर ठाउँ ठाउँ
यहाँ सुत्केरी आउँदैछ भन्नु।
यहाँ सुकेरी बार सुकेरी, ल welcome welcome. Welding गर्नेले वेल्डिङ गर्दैछ यहाँ। अब यसको वेल्डिङ निस्केको ठाउँमा घोटेर घोट्ने टिपाट यता मुस्कान पासाको, कलर लाउने यता ह्यान्डसम पासा, फेरि रामेछापतिर सालो कलर डिपार्टको, यता घोटघाट गर्ने चाहिँ मुस्कान पासा, अनि यता जोडजाम गर्ने मिस्त्री। अनि म चाहिँ यो लामासाँगुमा काठमाडौँबाट च्यानल मगाएको थियो, बन्देउ भन्ने ठाउँमा आइपुग्यो अरे। अब त्यो च्यानल लिनको लागि जानु लाग्यो साथीहरू। अब म लामासाँगुतिर लागि अब लुगासुगा चेन्ज गरेर। अनि के छ त, कोही छ त लामासाँगु जाने? जाने हो।
बाउको
अनि यो काठमाडौँबाट च्यानल नआइपुग्या भएर यति चाहिँ बार्नुलाई बाँकी छ, त्यो च्यानलले रोकियाको यहाँको काम। च्यानल आइपुगिसकेपछि टक्क यहाँको फिटफाट गर्नुपर्ने छ।
यो चाहिँ माछाहरू गरी सुत्केरी आएको
ल साथीहरू, म घरबाट निस्किसकेँ है। अब यी अस्ति देखाएको लेमन, यी लेमन इङ्ग्लिसमा नेपाल, इङ्ग्लिसमा चाहिँ के अरे लेमन, नेपालीमा कागती। अब सर खोइ को जाने हो? अरू पनि छ?
छ, ऊ दुईजना जाने।
कतिखेर आउँछ त? मलाई फेरि ढिलो आउँछ। त्यहाँ
आउँछ ल, लुगा त लगाइसक्यो, निस्किन लाग्यो।
बसमा उ त्यो लिएर आउनुपर्छ। बसमा आएको छ क्या मेरो सामान, फेरि बस कटेला भन्ने पिर छ। उनीहरूको पनि ग्यास छ कि के छ? गाडी यहाँनिर छ हाम्रो। अब यहाँबाट टक्क लामोसाँगु गएर त्यो च्यानल उता लिएर आउने हो। साथीहरू, सामान पनि लिएर आयो। यही च्यानल हो, काठमाडौँबाट बसमा मगाएको। अब यसलाई झारेर राखिसक्यो, अब घरमा लिएर जाने। अब गाडीको ढाला लाउनु पर्यो यसलाई अलिकति।
आन्टी, यो के गरी हाल्नुपर्छ?
अब यसलाई
मान्दैन।
काठमाडौँबाट आएको च्यानल, यसलाई 6990 पर्यो है। गाडी भाडा 500 रुपियाँ गर्दाखेरि त 7000 पनि क्रस भयो। यति सामान नपुगेर काम अड्किरहेको थियो। बुहारीहरू पनि बजारमा कोही ग्यास ल्याउने, कोही पिठो ल्याउने, कोही चामल ल्याउने, कोही मल ल्याउने। मेरो चाहिँ यो काठमाडौँ गठाहरूबाट अरू सामान ल्याएको थियो, त्यहीँनिर सामान पुगेन भनेर फोन गरेको, त्यस उनीहरूले बसमा चाहिँ हालिदियो। धन्यवाद उहाँहरूलाई पनि। घर आइपुग्यो है गाइजहरू, सामान आइपुग्यो ल। भित्र लगाएर राख्नु पऱ्यो, भारी पो हुँदो रहेछ रिक्साहरू त। अब यसलाई चाहिँ यहाँनिर राख्यो। अब भर्याङ बनाइसकेपछि पछाडिपट्टिको बार्नुपर्छ है। मुनिबाट यस्तो देखिन्छ। अब तपाईँको प्लाइ पनि मिलाइसकेको छैन। मुनिको कोठा चाहिँ यस्तो छ है, भद्रगोल छ। अब यसलाई माथिको बारिसकेपछि अनि प्लाईहरू मिलाएर यो माथि बसेको यो भागहरू प्लास्टर गर्नुपर्ने छ। अलिकति उठाएको हो यो पाइपहरू पुर्नको लागि भनेर। कलर डिपार्ट, घोड्ने डिपार्ट, सबै डिपार्ट डिपार्ट आफ्नो आफ्नो गर्दैछ। अब यो जोडजामको चाहिँ अब एक पिस बाँकी देखियो, कलर लगाउनु पर्ने अब दुई पिस बाँकी छ। के छ पेन्टर साहब, हालखबर ठिक छ नि? यो चाहिँ भर्याङको लागि खुड्किलो। साथीहरू, आजको कामको विवरण चाहिँ भन्नुपर्दाखेरि भर्याङको भागको यो स्टेप बन्यो। यहाँ तलबाट उग्लिएर यहाँ आउने अनि यहाँबाट राउन्ड हानेर अनि माथिल्लो तलामा जाने चाहिँ यहाँबाट यसको खुट्टा टेक्ने खुड्किलो बन्यो। खुट्टा टेक्ने खुड्किलो र यो बेस बनायो आज। अनि आजको कामको प्रगति चाहिँ यति मात्रै भयो साथीहरू। तपाईँहरूलाई भोलि फेरि के कति हुँदो रहेछ भोलि अर्को भ्लगमा बनाउने छु र देखाउने छु। अहिलेलाई चाहिँ खानासाना खाएर अब सुत्नुको लागि माथिल्लो घरमा दाजुको घरमा जान लागेको। अर्को भ्लगमा फेरि भेटौँला भन्दै अहिले छुट्छौँ। Bye bye, thanks for watching.